नाजरतको गाउँमा भएको यो मचान अङ्गुरको मचान हो। अहिले अङ्गुर फल्ने सिजन नभएको कारण सबै पातहरू झरेर लहरा मात्र बाँकी रहेको छ। येशू ख्रीष्टले मर्कूस सुसमाचार 12 अध्यायको 1देखि 9 पदमा दाखबारीको दृष्टान्तको बारेमा भन्नुभएको दाखबारी चाहिँ यही हो। यो दाखबारी येशूको समयदेखिको हो। येशू यही गाउँमा हुर्कनु भएको कारण उहाँलाई यो दाखबारीको बारेमा थाहा थियो। जब यो दाखबारीमा अङ्गुर फल्छ, पाकेको अङ्गुरलाई यहाँ तल अङ्गुर पिस्ने ढुङ्गामा लगेर खुट्टा सफासँग धोएपछि खुट्टाले प्रेस गरेर अङ्गुरबाट रस निकाल्दछ। किचिएको अङ्गुरको रस यहाँ सानो नलीबाट बग्दै जान्छ र यहाँ तल गहिरो ठाउँमा जम्मा हुँदछ। जम्मा भएको रसलाई सफा भुडुल्कोमा राखिन्दथ्यो र केही समयपछि त्यहाँ दाखरसमा परिणत हुँदथ्यो।
यो चाहिँ अङ्गुर।